लघुवित्त र सहकारीको नाममा गाउँमा छिरेका छन्, यिनको अन्त्य गर्नुपर्छ हजुरबुवा भनेर भन्दाखेरि मलाई उल्टो कारबाही भयो। हेर्नुहोस्, म उहाँहरूको क्लब छोडेर बाहिर आएँ। म कहाँ आएँ भन्दा आज सडकमा आएँ, तपाईँहरूसँग आएँ। मर्यो भने यो हाम्रो अभियान मर्यो भने तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने अबको 5 वर्षमा हामी नेपाली नेपाली रहँदैनौँ। सीमित सामन्तको हातमा सम्पूर्ण घर जग्गा जमिन जाँदैछ। गणतन्त्रको लागि 6 महिना सैनिक हिरासत बसेको मान्छे हुँ। मेरा शरीरले तामाका गाग्रा र प्रेसर कुकर बम बोकेर हिँडेको। मैले धेरै ठाउँमा बम पड्काउने काम पनि गरेँ वा हतियार चलाउने काम गरेँ। आज मैले यो गणतन्त्रको कारणले गर्दाखेरि 1 करोड युवा बाहिर जानु पर्यो। त्यो एउटा चुच्चो छ नि, लिपुलेक लिपुलेक भनेर, जहिले चुनावको बेलामा लिपुलेक लिपुलेकको च्याप्टर क्लोज गरौँ। अब मैले भनेको छु नेताहरूलाई, तपाईँहरूको मात्रै देश होइन, दुर्गा प्रसाईको पनि केही अंश होला नि त देशमा। हो, शान्ति भइदिनु होला है, शान्ति, एकदम शान्ति। सम्पूर्ण राष्ट्रप्रेमी मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, जसलाई राष्ट्र दुखेको छ, मन दुखेको छ, राष्ट्र आमा रोकी छिन् दिनै पछि। आज 32 वर्षदेखि नेपाल रोएको छ, नेपालीहरू रोका छन्। आज दिनै पछि आज बिहा गर्छ अनि भोलि झोलाको पोको बोकेर विदेश जान्छ। विदेशमा पनि गएर रुने, नेपालमा पनि रुने, यो सबै कुराको अन्त्य गर्नको लागि आज हामी सबैजना यहाँ भेला भएका छौँ। तपाईँहरूलाई हेलो साथी हो, साइलेन्ट साइलेन्ट। देश दुखेको बेलामा शान्ति भइदिउँ, हामीलाई बाँच्न देऊ। हामी गरी खान्छौँ, हामी उद्योग धन्दा कल कारखाना खोल्छौँ, हामी रोजगारी सिर्जना गर्छौँ, हामीलाई बाँच्न देऊ भनेर भन्दाखेरि आज व्यापारीहरूले रुखमा झुनिनु पर्यो। आज गणतन्त्रको फल भनेको त आँपका रुखमा मान्छे फल्न थाले। तपाईँहरूले बुझ्नुभयो कि भएन? आँपका रुखमा मान्छे झुनिन थाले। संसद भवन, यो आज मैले बोल्दै गरेको आवाज त्यो भवनभित्र उठ्नु पर्थ्यो, त्यहाँका सांसदहरूले उठाउनु पर्थ्यो। आज तिनीहरूले उठाउन सकेका छैनन्। एकजना पूर्व इलामका मेरा प्रिय भाइले शरीरमा पेट्रोल खनाएर, हेर्नुहोस् मान्छे जन्मिन्छ मर्छ न, त्यो स्वाभाविक कुरा हो, तर संसद भवनको अगाडि आएर पेट्रोल खनेर आगो लगाउँदाखेरि एउटा प्रधानमन्त्रीको अगाडि प्रधानमन्त्री चुइक्क बोल्दैनन्, ती सांसदहरू चुइक्क बोल्दैनन्। अझ त्यहाँभित्र बसेर के भन्छन् भने ब्याङ्क ठग्नेलाई, यो ठग्नेलाई, ऊ ठग्नेलाई भन्छन्। हामीले ब्याङ्क ठग्न खोजेको होइन, हामीलाई ब्याङ्क चाहिन्छ। हामीले नै बनाएको हो ब्याङ्क, हाम्रै पैसा जम्मा गरेर बनाएको हो ब्याङ्क। हामीले के भन्यौँ? हामीलाई कोभिडले सिद्ध्यायो, यो राजनीतिक अस्थिरताका कारण हामी सिद्ध्यौँ। यिनीहरूको राजनीतिक अस्थिरताका कारण तपाईँहरूले के बुझ्नुहोस् भने आज सम्पूर्ण व्यापारीहरूको चाइनाको खासाबाट आएको सामान उतै बोर्डरमै रोकिन्छ, 6 महिना 7 महिना कन्टेनर। जाडोमा आउनुपर्ने सामान चैत लागेपछि आउँछ, दसैँमा आउने सामान दसैँ सकिएको 2 महिना पछाडि आउँछ। खेती सकिएपछि बिउ र बीज मल पाइन्छ यो ठाउँमा। यिनीहरूले चलाएको गणतन्त्र, यिनीहरूले चलाएको राष्ट्रमा हामीले बाँच्न पाएनौँ भनेर हामीले आज सडकमा आन्दोलन गर्नु परेको हो। तपाईँहरूले बुझ्नुहोस्, हामी अब बाँच्ने स्थितिमा छैनौँ। हामीले यो आन्दोलनमा ब्याक भयौँ, यो महाअभियानबाट हामी पछि पऱ्यौँ भनेदेखि तपाईँहरूले के कुरा बुझ्नुहोस् भने नेपालमा भएका 90% नेपालीहरूले झुन्डिएर मर्नुपर्ने दिन आउँदैछ, झुन्डिएर मर्नुपर्ने दिन आउँदैछ। यहाँ उद्योग धन्दा कल कारखाना त सकिए, तपाईँको राजाका पालामा बनेका उद्योग धन्दा कल कारखाना बेचेर खाइसके। तपाईँले बुझ्नुहोस्, अब अरू यसो उद्योग धन्दा कल कारखाना गर्ने मान्छेलाई एउटा अपराधी जस्तो गरेर दिनै पछि आँपको रुखमा झुन्डिएर मर्नुपर्ने हुन्छ। त्यसले गर्दा तपाईँहरूलाई मैले के बुझाउन खोजेको भने हिजो कम्युनिस्ट नामका साथीहरूले सर्वहारा वर्गको कुरो गर्दै गर्दा, सर्वहारा वर्गको भोट लिएर भुइँ मान्छेको कुरा गर्दै गर्दा आज उहाँहरू त दरबारमा हुनुहुन्छ। सुकुम्बासी टोलबाट 22 रुपियाँको भुक्के चप्पल लगाएर सिंहदरबार छिर्नुभएका सबैजनाका 4वटा 5वटा घर काठमाडौँमा भएछन्। यहाँदेखि दुबईसम्म पैसा भएछन्, दुबईसम्म भिल्लाहरू छन्, त्यो शङ्ख नबजाउन, दुबईसम्म भिल्ला छन्। तर ती सर्वहारा वर्ग जसको नामबाट भोट लिएर आए, जसलाई देखाएर कम्युनिस्ट भए, ती आज जङ्गलको बास छ, ती जङ्गलको बासमा बसेका छन्। बिहान भएपछि लघुवित्त र सहकारी भन्ने मान्छे आउँछ भनेपछि ती गाउँका महिलाहरू तपाईँको जङ्गलको बास छ। यसको अन्त्य हामीले गर्नुपर्नेछ। केवल हामीले यसको लागि आवाज उठाएको हो, हामीले हाम्रो लागि आवाज उठाएको होइन, हामीले भुइँ मान्छेको लागि आवाज उठाएको, सर्वहारा वर्गको लागि आवाज उठाएको। यो कुरा बुझ्नु जरुरी छ। म एउटा कम्युनिस्ट पार्टीको मान्छे हुँ, तर मैले कोही पनि कम्युनिस्ट देखिनँ नेपालमा। म मात्रै पो कम्युनिस्ट रहेछु। त्यो सर्वहारा वर्गको कुरो उठाउँदाखेरि मलाई कारवाही गरे कम्युनिस्टहरूले। ल हेर्नुहोस् त, सर्वहारा वर्गको कुरो उठाउँदा एउटा रुखमा 3 जना चेलीहरू झुनिएर मरे मेरा हजुरबाउ, यिनीहरूको रक्षा गरौँ न। सामन्तीहरूको हातमा सम्पूर्ण पैसा गयो, सम्पूर्ण देशको सम्पत्ति गयो, सबै मान्छेको घर जग्गा जमिन लिलाम गर्दैछन् यी सामन्तीहरूले ब्याङ्कको नाममा। हिजो पहाडमा घोडा चढेर हिँड्ने सामन्तहरू, 3 रुपियाँ ब्याजमा पैसा लगाएर हिँड्ने सामन्तहरू आज ब्याङ्कको नाममा सहरमा छिरेका छन्, लघुवित्त र सहकारीको नाममा गाउँमा छिरेका छन्। यिनको अन्त्य गर्नुपर्छ हजुरबुवा भनेर भन्दाखेरि मलाई उल्टो कारवाही भयो। हेर्नुहोस्, म उहाँहरूको क्लब छोडेर बाहिर आएँ। म कहाँ आएँ भन्दा आज सडकमा आएँ, तपाईँहरूसँग आएँ। मैले उहाँहरू कम्युनिस्ट हुनुहुँदो रहेछ भनेर मैले नेपालका एक उत्कृष्ट नागरिक जो राजा हुनुहुन्छ उहाँलाई लगेर मैले फागुन 1 गते मैले उहाँहरूकै सल्लाहमा, मैले भन्नै पर्छ, मैले उहाँहरूकै सल्लाहमा मैले मेचीमा लगेर दियो बालेर धर्म खोजेँ, शान्ति खोजेँ। त्यो खोज्दाखेरि मलाई कारवाही गरियो। ठिक छ, म कारवाही सहन सही, म तपाईँहरूको झोला बोकेर हिँड्दिनँ, तर म हिँड्छु तपाईँहरूको आवाज बोकेर। आज मैले त्यो दिनदेखि आवाज बोकिदिँदाखेरि तपाईँहरूले के बुझ्नुहोस् भनेदेखि अहिले कमसेकम मर्ने मान्छे, झुन्डिने मान्छे कम भएका छन्, पर्खेर बसेका छन्। यो दुर्गा प्रसाईको आवाजले हामीलाई बचाउँछ कि बचाउँदैन भनेर पर्खेर बसेका छन्। यो आवाज मर्यो भने, यो हाम्रो अभियान मर्यो भने तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने अबको 5 वर्षमा हामी नेपाली नेपाली रहँदैनौँ। सीमित सामन्तको हातमा सम्पूर्ण घर जग्गा जमिन जाँदैछ। र सरकार संविधानमा के लेख्छ भने, सरकार संविधानमा के लेख्छ भने भूमिविहीन बनाउनु हुँदैन भन्छ, अनि भूमि आयोग गठन गरेर सुकुम्बासीलाई छारो छर्छ। यता लघुवित्त र सहकारी ब्याङ्कका नामका सामन्तहरू दिनको 5000लाई पत्रिकामा नाममा निकालेर चाहिँ नि लिलाम गर्दै आफ्नो कब्जामा लिँदै गर्छन्। यो कहिलेसम्म यो मुसा र बिरालोको खेल खेल्ने? यसको अन्त्य हुनुपर्छ भनेर म लागेको मान्छे हो। यसको अन्त्य हुनुपर्छ भनेर म लागेको मान्छे हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भनेदेखि, म आज के भन्न चाहन्छु भनेदेखि, हिजो गणतन्त्रको लागि 6 महिना सैनिक हिरासत बसेको मान्छे हुँ। मेरा शरीरले तामाका गाग्रा र प्रेसर कुकर बम बोकेर हिँडेको। मैले धेरै ठाउँमा बम पड्काउने काम पनि गरेँ वा हतियार चलाउने काम गरेँ। आज मैले यो गणतन्त्रको कारणले गर्दाखेरि 1 करोड युवा बाहिर जानु पर्यो। यहाँ तपाईँको के छ भन्दाखेरि सारा यहाँ जति भएका मान्छेलाई, जति नेपाली रहेका छन् तिनलाई प्रेसर र सुगरले सिद्धाइसक्यो। ब्याङ्कको टर्चरले गर्दाखेरि घरमा कचिङ्गल, झगडा, लडाइँ, बेलुका रक्सी खाएर मान्छे गएको छ, बुढाबुढीको काटाकाट भएको छ। यसको अन्त्य गराउनु छ दुर्गा प्रसाईले। त्यसमा तपाईँहरूले मलाई साथ दिनु पर्यो। मैले उहाँहरूलाई के भन्न चाहन्छु भने अब तपाईँहरूको गणतन्त्रबाट पार लागेन। तपाईँहरूले हामीलाई 34 वर्षसम्म ढाँट्नुभयो। म 20 वर्षको हुँदाखेरि, 22 वर्षको हुँदाखेरि म लागेको आज 52 वर्षको भएछु। मेरो उमेर पनि बुढो भयो, तपाईँहरू पनि बुढो हुनुहुँदैछ। यो देश परिवर्तन हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरू सबक्कसितले जुन ठाउँबाट सत्ता लिनुभएको थियो त्यो ठाउँमा सत्ता फिर्ता गर्नुहोस्। हामी सत्ता लिन तयार छौँ। हामीले तपाईँहरूको घर घेर्नु नपरोस्। हामीलाई यहाँ अहिले आउँदा पनि धेरै अवरोधहरू भए। मैले आइजी साहबलाई भने, आइजी साहब म शान्तिपूर्ण आन्दोलनमा जाँदैछु, भुइँ मान्छेको आवाज लिएर बानेश्वरमा जाँदैछु भन्दाखेरि आज मकैको पिठो र नि मकै बोकेर आउनु पर्यो 21औं शताब्दीमा डडेलधुराका महिलाहरूले। यो दुःखको कुरा हो। आज हामी 5 स्टार होटलको अगाडि छौँ।
तर त्यहाँ गएर एक कप चिया खान सक्ने हैसियत हाम्रो छैन। यो हैसियत बरु हिजो राजाको पालामा थियो। कुरा बुझ्नुभयो के? आज त्यो हैसियत पनि हाम्रो सिद्ध्याइदिए। त्यसले गर्दाखेरि म के भन्छु भनेदेखि तपाईँहरूलाई यो आन्दोलन आजदेखि निरन्तर हुनेछ र म उहाँहरूलाई के भन्छु भने तपाईँहरूले सत्ता हस्तान्तरण गर्नुहोस्, इज्जतसँगले गर्नुहोस्। तपाईँहरूले देश चलाउन सक्नु हुँदैन, तपाईँहरूको देश चलाइ हेरियो। तब उहाँहरूलाई म एउटा कुरा के भन्छु भने मान्छे नभएको देशमा रेल ल्याएर थन्क्याएको छ विश्वभरिबाट चाहिँ नि तपाईँको चाहिँ नि हिजो राजाले देश छोड्दै गर्दा 23 अरब रुपियाँ ऋण थियो, 23 अरब रुपियाँ ऋण थियो, तर 60वटा फ्याक्ट्री थिए। आज ती फ्याक्ट्रीहरू सबै बेचेर खाए र आज 21-22 खर्ब रुपियाँ ऋण भयो। केवल के भयो तपाईँलाई थाहा छ? गाउँमा टावर बन्दैछन्। टावर कहाँ हेर्न बनाएको अरे भन्दा दिल्ली हेर्न बनाएको अरे। टावर चढ्ने मान्छे दुबई र खाडीका मुलुकमा छन्। रेल ल्याएको छ हेर्नुहोस्, ऋण गरेर, अनि त्यहाँबाट तिर्पल ओढाएर राखेको छ। रेलमा चढ्ने मान्छे खोइ? त्यो एनालाइसिस गर्ने दिमाग कस्तो खालको मान्छेले एनालाइसिस गरेको हेर्नुहोस्। दुबईमा पैसा पुर्याएका छन् यहाँका नेताहरूले। तपाईँहरू दुबई जानुहोस्, यो भिल्ला कसको भनेर सोद्धाखेरि फलानो नेताको, यो भिल्ला कसको भन्दा फलानो नेताको, यो भिल्ला कसको भनेर भन्दाखेरि फलानो अग्रवालको। हेर्नुहोस्, राज्यमा 44 खर्ब रुपियाँको पेरिफेरीमा देश चलेको छ। 44 खर्बमा 55 जना व्यापारीहरूले, केही मारवाडी व्यापारीहरू छन्, तिनीहरूले 55 जना व्यापारीले 32 खर्ब रुपियाँ चलाएको छ। यो कुरा बुझ्नुहोस्, 9 खर्ब रुपियाँ 18 लाख नेपालीले चलाएको छ। ती 18 लाख नेपालीको अब घर जग्गा जमिन लिलाम हुँदैछ। तपाईँहरूले बुझ्नुहोस्, यिनका हामी नि नोकर होइनौँ, यिनका हामी गुलाम होइनौँ। अब हामी गुलाम भएर बस्न सक्दैनौँ। हामी 3 करोड नेपालीलाई यिनीहरूले गुलाम बनाएको रहेछ। मान्छे आउन रोकिएको छैन। सम्पूर्ण साथीहरूलाई धन्यवाद छ है। मैले दुबईमा गएर 21वटा शव लिएर आएँ। मैले त्यहाँदेखि प्रण गरेँ। दुबईबाट मैले 41 जना मान्छे जेलबाट छुटाएर लिएर आएँ, आम माफी गराएर। एउटा अमरबहादुर पम भन्ने मान्छे, दार्चुलाका मान्छे, आज उनको लागि 26 लाख रुपियाँ पैसा ब्लड मनी जम्मा गरेको छु। त्यसको लागि यो राज्यले के गर्यो? 5000 मान्छे आज विदेशका जेलमा छन्। ती मान्छेलाई ल्याउने प्रधानमन्त्री चाहिएको छ यो देशमा। त्यो मान्छेलाई ल्याउने। तपाईँले के बुझ्नुहोस् भने असारको बेलामा बिउ ल्याउने मान्छे चाहिएको छ यो देशमा। विदेशमा भएका युवाहरूलाई यही देशमा ल्याएर रोजगारी सिर्जना गर्ने मान्छे चाहिएको छ यो देशमा। यहाँ मन्त्रीहरूले के गर्छन् भने कोरियासँग सम्झौता गरे अरे मान्छे पठाउनलाई। हेर्नुहोस्, युवा जति बाहिर पठाउने अनि बुढाबुढीसँग राजनीति गर्ने, कहिलेसम्म गर्छौ? ए अपराधी हो भनेर भन्छु म त। तिमीहरू राजनीति होइनौ, तिमी अपराधी हौ, तिमी पापी हौ, तिमीहरू दुष्ट रहेछौ देशका। म मेरा भूतपूर्व अध्यक्ष प्रचण्ड, मेरा भूतपूर्व अध्यक्ष केपी शर्मा ओलीज्यू, दुईजना हजुरबुवाहरूलाई के भन्छु भने, र शेरबहादुर देउपा, तिनैजना बाहरूलाई के भन्छु भने, अब तपाईँहरू विश्राम लिनुहोस् आनन्दसँगले। देश अब हामी चलाउँछौँ, हामी देश चलाउँछौँ। अब हामीले देश चलाउने निर्णय गरिसक्यौँ। र म तपाईँहरूसँग के कुरा भन्न चाहन्छु भनेदेखि तपाईँहरू रातभरि निदाउनु हुँदैन। खटपटी छ, छटपटी छ। बेलुका रक्सी खाएर सुत्छन् कतिजना, उज्यालो हुँदाखेरि लघुवित्त सहकारी ब्याङ्कले छोड्दैन, छोड्छ? मैले यो कुरा बोलिराख्दा मैले यहाँबाट बोलेको छैन नेताहरूको जस्तो, मैले यहाँबाट बोलेको छु हृदयबाट। म हृदयबाट बोल्ने मान्छे हुँ। यो देशमा 10+2 भन्दा माथि पढाइ हुँदैन, यो देशमा नर्सिङ पढाइ हुँदैन। आज नर्स पढ्नलाई विदेश जानुपर्छ, तपाईँहरू बुझ्नुहोस्। +2 भन्दा माथि पढाइ हुँदैन। यो देशमा 100वटा मेडिकल कलेज खोलेर संसारका मान्छे ल्याएर यहाँ पढाउँदा के बिग्रिन्थ्यो? के बिग्रिन्थ्यो? हो, देश धनी गराउने पक्षमा कोही सोच्दैन, गरिबलाई कसरी धनी बनाउने कोही सोच्दैन, कोही सोच्दैन। किनभने धनी बनायो भने त बाटो हुन्छ भनेर। यिनीहरू भन्दा त राणा धेरै ठिक रहेछन्। राणाले बनाएका सिंहदरबारमा नि अहिलेसम्म यिनीहरूले के भन्छ त्यो रङ लाउन सकेको छैन, रङ लाउँदा पनि कमिसन खान्छन्।
अनि यिनीहरू राम्रा हुन् कि, यिनीहरू राम्रा हुन् कि राजा राम्रा हुन् कि राणा राम्रा हुन्, तपाईँहरू भन्नुहोस्। तपाईँहरूको फैसला आफै गर्नुहोस्। त्यसले गर्दाखेरि मैले राजासँग पनि भेटेँ। राजालाई पनि म के भन्न चाहन्छु भने म एउटा मकैबारीमा जन्मेको काइँलीको छोरो हुँ, झापामा। मैले यतिको माहौल खडा गरिदिएको छ लडेर। तपाईँ पनि आउनुहोस्, तपाईँलाई राजा बजाउने कि तपाईँलाई बाजा बजाउने यिनै जनताले गर्छन्। अब तपाईँ जनताका सामु आउनुपर्छ, नागरिकको हैसियतले आउनुहोस्, तपाईँलाई हामी स्वागत गर्छौँ। तपाईँको देश हो, देश दुखिरहेको छ, तपाईँका जिजूले बनाएको देश हो, यो कुरा बुझ्नुहोस्। उहाँहरूको जिजीले बनाएको देश होइन, उहाँहरू त केही समय पछाडि भाग्नुहुन्छ, यो कुरा हो, कन्फर्म भाग्नुहुन्छ। उहाँहरूले नजिकबाट श्रीलङ्का पनि हेर्नु भएको छ, श्रीलङ्काका प्रधानमन्त्री भागेको पनि हेर्नु भएको छ। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भनेदेखि अब चैतदेखि उता त 30% मात्रै तलब दिने अरे, 30% मात्रै भनेपछि त्यो पुलिस प्रशासन तल्लो तहमा काम गर्ने मान्छे, माथिल्लो तहकाले त घुस खान्छन्, तल्लो तहका मान्छेले के खान्छन्? ल तपाईँहरू भन्नुहोस् त, के खान्छन्? चैत मोसान त चैतदेखि उता 30% अरे। पैसा छैन देशमा, पैसा जति दुबईमा 55 जना व्यापारीसँग मिलेर 10 जना नेता। म त भित्र पसेर हेरेर सबै कुरा बुझेर मैले तपाईँहरूलाई यो कुरा भन्दैछु। त्यसले गर्दाखेरि तपाईँहरूले मलाई यो अभियानलाई, यो अभियान भनेको दुर्गा प्रसाईको अभियान होइन, राष्ट्रको अभियान हो, राष्ट्रियतासँग सम्बन्धित छ, धर्मसँग सम्बन्धित छ, नागरिक बचाउनेसँग सम्बन्धित छ। त्यसले गर्दाखेरि यो देशमा राष्ट्र हेर्नुहोस्, 1 करोड युवा बाहिर गएछन्, तिनीहरूलाई यहाँ जो प्रधानमन्त्री भए पनि के अर्थ भयो? केही अर्थ भयो? त्यही भएर राष्ट्र भएन भनेको। राष्ट्रियताको नाममा यिनीहरूले जम्मै बेचेर खाइसकेको रहेछ, भित्रभित्रै सबै खाइसकेको रहेछ। अनि खालि के देखाउँछन् भने नि, त्यो एउटा चुच्चो छ नि, लिपुलेक लिपुलेक भनेर, जहिले चुनावको बेलामा लिपुलेक लिपुलेकको च्याप्टर क्लोज गरौँ। अब मैले भनेको छु नेताहरूलाई, तपाईँहरूको मात्रै देश होइन, दुर्गा प्रसाईको पनि केही अंश होला नि त देशमा, हो। त्यसले गर्दाखेरि।